अन्तिममा आज कान्छी र सागरको सपना पुरा भएको छ। दुवैजनाको मिलन भएको छ। लामो समयदेखि छुट्टेका दुवैजनाको मिलन भएको छ। कान्छीले आफ्नो श्रीमानलाई अन्तिममा भेटेकी छिन्। सागरलाई लामो समयदेखि अपहरण गराएर जङ्गलमा राखेर मार्ने कोसिससँगै जिउँदै जलाउने कोसिस गरेका थिए। त्यो कोसिसले सागरलाई केही पनि भएन। अन्तिममा बाँच्न पुगे सागर। कान्छी दाई अनि देउर तिनैजना जङ्गलतिर खोज्दै कराउँदै आएका थिए। कैयौँ पटक जङ्गली जनावरहरूको फेला पनि परे। नडराई आएर अहिले सागरसँग भेट्न पुगे। कान्छीको पछि प्रिया र जुनी लागिरहेकी थिइन्। प्रिया कान्छीको पछि पछि गइरहेकी थिइन्। प्रियाको प्लान थियो कान्छीले सागरलाई भेट्न नदिने। कान्छीको पछि पछि लागेर ढुङ्गाले हान्ने काम गरिरहेकी थिइन्। कान्छीले कैयौँ पटकसम्म त वास्ता नै गरेनन्। अन्तिममा आएर प्रियालाई देखिन्। प्रियासँग झगडा गरिन्। प्रियाले पनि अनेक कुरा गरिरहेकी थिइन्। कान्छीको सागरसँग कुनै हालतमा पनि भेट हुँदैन भन्ने नाना थरीका कुराहरू सुनाउँदै थिइन्। कान्छीले प्रियालाई पिटेर त्यतैतिर राख्यो अनि आफू सागरलाई खोज्न गइन्। कान्छीलाई अब त पुरा विश्वास भइसकेको थियो सागर यही जङ्गलमा छन् भनेर, किनकि सागरको आवाज कान्छीको कानमा पुगिसकेको थियो। त्यही विश्वासले बुढालाई खोज्न झन्झन कराउँदै गइन्। जुन घरमा सागरलाई बाँधेर राखेको थियो त्यही घरमा पुगिन्। चारैतिर खोज्न थाले। कान्छी कतै पनि पाएनन्। कान्छीले झन् शङ्का गरिन्, पक्कै पनि यही घरमा बाँधेर राखेको हुनुपर्छ सागरलाई, हामी आएर अर्कै ठाउँ लगेको हुनुपर्छ भन्दै झन् शङ्का गर्न थालिन्। घरको चारैतिर खोज्यो तर पनि सागर मिलेन। अब फेरि जङ्गलतिर खोज्दै कराउँदै लागे। सागरलाई सलिनाले भगाएर अन्त कतै पुर्याइसकेको छ। सागर बेहोस अवस्थामा हुँदा अन्त कतै दुवैजना एकान्तमा बसिरहेका छन्। सागरले कान्छु कान्छु भन्दै थिए। सागरले सलिनालाई मेरो परिवारसँग भेट गराइदेऊ, त्यहाँसम्म पुगाइदेऊ, मेरो छोराछोरी कति धेरै चिन्तामा होलान्। तर सलिनाले सागरको कुरालाई नसुनेर सागर आफूसँग राख्ने कोसिस गरिरहेकी थिइन्। त्यतिबेला तलबाट कान्छी आउँछिन्। एकअर्कालाई देख्छन् र खुसी हुन्छन् दुवैजना। सागरले कान्छु भन्छन् अनि कान्छीले बुढा भन्छन्। त्यतिबेला भाग समाप्त हुन्छ। अब आउने भागमा के होला त? के यो रियल कान्छी सागरकै अगाडि पुगेकै हुन् त? सपना त होइन कतै? के अब सलिनाले सागरलाई कान्छीकै जिम्मा लगाउलेन् त? कतै अब सलिना र कान्छीको झगडा पर्दा सलिनाका मामा आएर अलग्गै खेल त खेल्दैनन् कतै? के होला अब आउने भागमा?